जीवनमा एकै पटक पुग्नै पर्ने ठाउँ, जीवनमा एकै पटक पुग्नै पर्ने ठाउँ, स्वर्गभन्दा फरक छैन मेरो प्यारो गाउँ। ए हो, स्वर्गभन्दा फरक छैन मेरो प्यारो गाउँ, मेरो खानको गाउँ। जीवनमा एकै पटक पुग्नै पर्ने ठाउँ। मोदी खोला सिरैमा घान्द्रुकको देउराली, हो मोदी खोला सिरैमा घान्द्रुकको देउराली, अन्नपूर्ण माछापुच्छ्रे मोहरिया बेसी, हिमाल पहाड खोला नाला प्रकृतिको धनी, हिमाल पहाड खोला नाला प्रकृतिको धनी, स्वागत गर्छौँ सबैलाई घान्द्रुकमा आऊ भनी, स्वागत गर्छौँ सबैलाई घान्द्रुकमा आऊ भनी। जीवनमा एकै पटक पुग्नै पर्ने ठाउँ।
हाँसी हाँसी फसाइहाली।
सयपत्री मखमली लालुपाते फुल, हो सयपत्री मखमली लालुपाते फुल, सुनखरी चापामुरा।
ROSE रोज माया, ROSE रोज, यसै पालि छिमेकीलाई खुवाउँला बिहे भोज। ROSE रोज माया, ROSE रोज, यसै पालि छिमेकीलाई खुवाउँला बिहे भोज।
राष्ट्रिय लोक तथा दोहोरी गायिका तथा बेली डान्सर प्रीति आले मगरको चाहिँ उपस्थित भइसकेको छ, आगमन भइसकेको छ। उहाँबाट बेजोड प्रस्तुत हुनेछ। त्यसै गरेर गगन सिंह गुरुङ गायक उहाँ पनि आगमन भइसकेको छ। उहाँकोबाट नि मिठो सुमधुर स्वरको धनी हुनुहुन्छ। उहाँहरूबाट चाहिँ हामीलाई नचाउने झुमाउने जमर्को गर्नेछौँ। र सबिना आले मगर बहिनी बेली डान्सर तथा मोडल उहाँ पनि आगमन भइसकेको छ। उहाँको राम्रो राम्रो नृत्यहरू हामी हेर्नेछौँ र स्थानीय कलाकारहरूकोबाट नि सांस्कृतिक कार्यक्रमहरू र नृत्यहरू प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। सबैजनालाई यतातर्फ छरेर नबसिकन एकैछिन यो औपचारिक कार्यक्रममा चाहिँ उपस्थित भइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
खेल पर्यटनबाट समग्र अन्नपूर्ण गाउँपालिका एवं अन्नपूर्ण आधार शिविरको पर्यटन प्रवर्धन हुन सक्छ भन्ने उद्देश्यले गर्दा गत वर्षदेखि हुन लागिरहेको यो घोडा दौड प्रतियोगिताको पहिलो अपार सफलता पछाडि आज दोस्रो घोडा दौड प्रतियोगिता फागु पूर्णिमाका अवसरमा सुचारू हुन गइरहेको छ। दोस्रो घोडा दौड प्रतियोगिताको 2075 को लागि औपचारिक रूपमा म अगाडि बढाउन चाहन्छु। नमस्कार, म कार्यक्रम सञ्चालक सन्तोष गुरुङको तर्फबाट विशेष गरी सर्वप्रथम यहाँहरू सम्पूर्णलाई फागु पूर्णिमाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। कार्यक्रमको पहिलो चरणमा आसन ग्रहण रहेको छ, तसर्थ आसन ग्रहण गरिदिनु हुन म यस घोडा दौड प्रतियोगिताको मूल आयोजक समितिका अध्यक्ष एवं घोडा खच्चर कल्याणकारी एवं व्यवस्थापन समितिका अध्यक्ष श्री यमबहादुर गुरुङज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका कास्कीका अध्यक्ष श्री युवराज कुमारज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 10 वडा नम्बर 10 का अध्यक्ष श्री कुमार गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। अन्नपूर्ण सेन्चुरी पर्यटन समितिका अध्यक्ष श्री ललित गुरुङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन पशु स्वास्थ्य तालिम तथा परामर्श सेवा केन्द्रका कार्यकारी निर्देशक श्री विदुर परामर्श पाखरिनज्यूलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका कार्यपालिकाका सदस्य श्रीमती लक्ष्मी सुनारज्यूलाई पनि म आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन लोकतान्त्रिक खेलकुद सङ्घको केन्द्रीय अध्यक्ष श्री देवेन्द्र कुमार शेरचनज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल तरुण दलका कास्कीका अध्यक्ष श्री मनोज गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अन्नपूर्ण गाउँपालिकाका वडा सदस्य श्री इन्द्रमणि शर्माज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यालय घान्द्रुकका अध्यक्ष कार्यालय प्रमुख श्री विदुर पुइकेलज्यूलाई म आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कार्यालय प्रमुख विष्णु पौडेलज्यू हुनुहुन्छ भने नि अन्नपूर्ण गाउँपालिकाका सदस्य श्री रुद्रबहादुर छेत्रीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अति प्रमिला विकज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका वडा सदस्य श्रीमती जगन्माया गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अन्नपूर्ण गाउँपालिकाका वडा सदस्य श्री रुद्रबहादुर छेत्रीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 का सदस्य वडा सदस्य श्रीमती मिना थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का वडा सदस्य श्री अर्जुन विकज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन, श्रीमती रिता छेत्रीज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य कमला नेपालीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामेश्वर सुवेदीज्यूलाई पनि म आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। घान्द्रुक प्रहरी चौकीका इन्चार्ज श्री तुल कुमार गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी रोदी क्लब घान्द्रुकका अध्यक्ष श्री पूर्णप्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी संरक्षण क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष श्री कुञ्जमान गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी संरक्षण क्षेत्र व्यवस्थापन समितिका सचिव श्री मनप्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पर्यटन व्यवस्थापन समिति घान्द्रुकका अध्यक्ष श्री किसम गुरुङज्यू अर्थात् दयाबिन गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पर्यटन व्यवस्थापन समिति छमरुङका अध्यक्ष श्री बुद्धिमान गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी संरक्षण क्षेत्र त्यसै गरी पर्यटन व्यवस्थापन समिति टाढापानीका अध्यक्ष अथवा जो कोही हुनुहुन्छ सचिव श्री मनोज गुरुज्यूलाई म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी वडा नम्बर 3 का आमा समूहका अध्यक्ष घान्द्रुक, त्यसै गरी वडा नम्बर 3 का आमा समूहका अध्यक्ष श्री सुषमा गुरुङज्यूलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी 4 नम्बर वडाका अध्यक्ष सन्त कुमारी गुरुङज्यू, त्यसै गरी 5 नम्बर वडाका अध्यक्ष श्रीमती कृष्णकुमारी छन्तेलज्यू, त्यसै गरी 6 नम्बर वडाका उपाध्यक्ष मिना गुरुङज्यू, त्यसै गरी 7 नम्बर वडाका सुनदेवी गुरुङज्यू, त्यसै गरी 8 का रामकुमारी गुरुङज्यू, कृपया तपाईँहरू समस्त रूपमा आसन ग्रहण यथावस्थामा आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा निम्तोलाई स्वीकार गरेर आउनुभएका मिश्रमबाट माफ गर्नुहोला पत्रकारज्यूहरूलाई पनि म हार्दिक हार्दिक यथास्थानमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। टङ्क राज अधिकारीज्यू, त्यसै गरी हरिप्रसाद भट्टराईज्यू, त्यसै गरी प्रेम नेपालीज्यू, त्यसै गरी दीपक परियारज्यू, श्रीभद्र पौडेलज्यू, सन्तोष कोन्मेज्यू, त्यसै गरी बासु पौडेल, त्यसै गरी सुरोज गुरुङ, यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बेलुकीको माहौललाई एकदम रोमाञ्चकारी रूपमा अगाडि बढाइनुको निमित्त हाम्रो निम्तोलाई स्वीकार गरी आउनुभएका हाम्रा कलाकार साथी हुनुहुन्छ प्रीति आलेज्यू, तपाईँ पनि कृपया यत्रतत्र हुनुहुन्छ भने आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी गगन सिंह गुरुङज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अहिलेलाई पनि म आसन ग्रहणको कार्यक्रमलाई नेपथ्यमा राख्दै कार्यक्रमलाई म दोस्रो चरणतर्फ लैजान चाहन्छु। कार्यक्रमको दोस्रो चरणमा रहेको छ राष्ट्रिय गानको सुरु हुन गइरहेको छ। कृपया आफ्नो स्थानबाट उभिएर हामीलाई साथ सहयोग गरिदिनु होला राष्ट्रिय गानको निमित्त।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। पानसमा दीप प्रज्वलन गरी उद्घाटन यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। उद्घाटन गरिदिनु हुन हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि श्री युवराज खनकज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी धेरै धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद छ यस कार्यक्रमका प्रमुख अतिथिज्यू। र स्वागत मन्तव्य छोटकरीमा भनिदिनु हुन घोडा खच्चर कल्याणकारी समितिका सचिव श्री हिमाल गुरुङज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु।
नमस्ते सबैजनालाई। खेल पर्यटनबाट समग्र अन्नपूर्ण गाउँपालिका एवं अन्नपूर्ण आधार शिविरको पर्यटन प्रवर्धन हुन सक्छ भन्ने उद्देश्यले हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित रहनुभएका दोस्रो घोडा दौड प्रतियोगिताका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई घोडा खच्चर व्यवस्थापन तथा कल्याणकारी समिति घान्द्रुक एवं आयोजकको तर्फबाट हार्दिक स्वागत सुस्वागत गर्न चाहन्छु। हस्त, धन्यवाद।
अब घोडा दौड प्रतियोगितालाई सुचारू गरिदिनु हुन र उक्त खेललाई नियम तथा रुल एन्ड रेगुलेसन बारे विश्लेषण गरिदिनु हुन निर्णायकज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु।
दोस्रो घोडा दौड प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत सम्पूर्णलाई यहाँ म भाषणभन्दा पनि यहाँ यो घोडा दौडको बारेमा नियम बनाउन गइरहेको छु। कृपया हाम्रो घोडा दौड चाहिँ यहाँ करिब करिब 3.46 किलोमिटरको छ। मुत्कुम भन्ने ठाउँबाट हाम्रो घोडा स्टार्ट हुन्छ र घोडा स्टार्ट हुनको लागि उता हाम्रो अर्को एसिस्टेन्ट रेफ्री रामबहादुर गुरुङ उता हुनुहुन्छ, राम गुरुङ। राम गुरुङले उताबाट सिटी बजाइसकेपछि हामी यहाँ स्ट्यान्डमा हुन्छौँ र उताबाट घोडा दौडिसकेपछि हामी जब खोला तर्दैनौँ, खोला नतरुन्जेलसम्म हाम्रो दर्शकले यताबाट हेर्नुहोला। घोडा खोला तरिसकेपछि तपाईँहरू कृपया हाम्रो पुलिस भाइहरूले पनि भन्न नपर्ने गरेर तपाईँहरू यो सबै एक साइडतिर बसिदिनु होला। अनि अर्को घोडा दौडमा प्रतियोगितामा भाग लिने साथीहरूले जो जो घोडा दौडमा भाग लिनुभएको छ उहाँहरूले मादक पदार्थ सेवन नगरिदिनु होला। यदि घोडा दौडमा चाहिँ तपाईँले मादक पदार्थ सेवन गरेको भेटाइमा भरे तपाईँले चाहिँ अब फर्स्ट सेकेन्ड भएको खण्डमा पनि त्यसलाई रद्द गरिन्छ। र हामीले यहाँ लाइनिङ राखेका छौँ, एउटा लाइनिङ त्यहाँनिर छ सेतो, हामीले एउटा सेतो रेखा कोरेका छौँ। त्यो सेतो रेखा क्रस गरिसकेपछि मात्रै बल्ल उसलाई चाहिँ हामीले यहाँ टाइमिङ छ। हामीले 3 चरणमा घोडा तलबाट फुकाउँछौँ। पहिलो चरणमा 7वटा घोडा आउँछ, दोस्रो चरणमा अर्को 7वटा आउँछ र तेस्रो चरणमा अर्को 7वटा चरण आउँछ र 8वटा घोडाको दरले आउँछ। 8वटा घोडा आउँदै आइसकेपछि प्रत्येक 8-8वटा घोडा आइसकेपछि अन्तिममा चाहिँ हामीले टाइम वाच यहाँ राखेको हुन्छ, स्टप टाइम। र स्टप टाइम अनुसार चाहिँ हुनसक्छ पहिलो पटक आउने घोडा तेस्रो पटक तेस्रोमा आइसके पनि तर उसले चाहिँ टाइम उस गर्न सकेछ भने भरे ऊ अब त्यही अनुसारले चाहिँ हामीले टाइम किपरको आधारमा चाहिँ फर्स्ट भन्दा पनि टाइमको आधारमा चाहिँ उसलाई फर्स्ट घोषित गरिन्छ। र हाम्रो त्यहाँ भिडियो प्ले पनि हुन्छ। बाई the way त्यो घोडा सँगसँगै आएको छ, उसको कदम हेरेर कदमबाट पनि लाइन हेरेर पनि हामीले त्यो घोडालाई चाहिँ हामीले भिडियो प्ले गरेर पनि त्यसलाई फर्स्ट सेकेन्ड छुटाउँछौँ। र अन्य नियमहरूको बारेमा हामी अघि पनि साथीहरूले भाग लिने साथीहरूलाई पनि हामी घोषणा गरिसकेका छौँ। र अब बाँकी चाहिँ हामी घोडा दौडबाट नै हेरौँ र देखाउँ। अनि अन्तिम निर्णय भनेको चाहिँ आयोजक समितिको रहनेछ। आयोजक समितिले जे निर्णय गर्छ अन्तिम निर्णय चाहिँ त्यही नै हुनेछ। हवस् त, धन्यवाद।
धन्यवाद छ। अब हामी कृपया सबैजना अगाडि गएर यो खेललाई मनोरञ्जन लिइदिनु हुन म अनुरोध गर्दछु।
भाषणभन्दा पनि यहाँ घोडादौडको बारेमा नियम बनाउन गइरहेको छु। कृपया हाम्रो घोडादौड चाहिँ यहाँ करिब करिब 300।
एम्बुलेन्सलाई पारिराख्दा हुन्न।
अनि खबुङ सेकेन्ड बरुमै खायौँ। खबुङ खाइमै अर्को महिना। जीवन त आजि त क्यामम छ। उगालर सिमो।
घोडा यहाँनिर प्रथम स्थानमा इन भइसकेको छ र टाइम रहेको छ 13 मिनट 10 सेकेन्ड। चेस नम्बर 8 रामकाजी गुरुङको घोडा। जर्सी नम्बर चेस नम्बर 10 र त्यसै गरी चेस नम्बर 9। कृपया त्यहीँ बसिदिनु होला। हामीले देखिराखेका छौँ, एउटा घोडा अगाडि आइराखेको छ। धेरै धेरै धन्यवाद छ आहान गुरुङको घोडा।
सम्पूर्ण महानुभावहरूलाई अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय मनाङको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यो दोस्रो घोडा दौड प्रतियोगिता 2075 को समारोहका प्रमुख अतिथि तथा अन्नपूर्ण गाउँपालिका प्रमुखज्यू, ड्यासमा विशेष अतिथिज्यूहरू र यो कार्यक्रम सम्पन्न गर्न लाग्नुभएका सम्पूर्ण व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण महानुभावहरूमा फेरि पनि नमस्कार गर्न चाहन्छु। र यो जुन दोस्रो घोडा दौड प्रतियोगिता छ, यो प्रतियोगिताले सम्पूर्ण क्षेत्रको विकास गर्न, संरक्षण गर्न र सबै कुराहरूमा सहज हुने मैले विश्वास लिएको छु। र यो पोहोर साल प्रथम र यो साल दोस्रो भएको छ र यो प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण प्रतियोगीज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने भाग लिनुभएको छ, सहभागी जनाउनु भएको छ र अझै आउने वर्षहरूमा पनि यस्तै सहभागी जनाउने हुनेछ भन्ने हामीले आशा र अपेक्षा लिएका छौँ। र प्रथम, दोस्रो र तेस्रो हुने सहभागीज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र धेरै क्षेत्रबाट यो व्यवस्थापन गर्ने तरिका, जस्तै घोडा खच्चड व्यवस्थापन समिति भनिएको छ र यसको अझै व्यवस्थापन गरी यसलाई अझ सुदृढ गर्ने प्रक्रिया अझै जाँदैछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो दौड प्रतियोगितामा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई पनि म अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र समय अति नै कम भएको अघि नै हाम्रो सञ्चालकज्यूले भनिसक्नु भएको थियो र यो दौडको पनि अझै सफलताको कामना गर्दै र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले पनि यस कार्यक्रमलाई सक्दो सहयोग गर्ने विश्वासका साथ मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय संरक्षण।
हाम्रो यो घान्द्रुकमा आज हाम्रो प्रमुख अतिथि गाउँपालिकाको अध्यक्षकै उसमा यो घोडा दौड प्रतियोगिता भएको छ। यो घोडा दौड प्रतियोगिता दुई किसिमले यहाँ हाम्रो लागि फाइदाजनक छ, एउटा पर्यटनको लागि, एउटा खेलको लागि। यो दुई किसिममा हाम्रो गाउँपालिका घान्द्रुकमा एउटा इँटा थप्ने काम भएको छ। त्यसमा हाम्रो गाउँपालिकाको अध्यक्ष यहीँ हुनुहुन्छ। र भर्खरै मैले सुने गाउँपालिकाबाट पनि रु 50,000 यो कार्यक्रमको लागि सहयोग गर्नुभएको छ। सायद मलाई लाग्छ यो बजेटले त्यति पुग्दैन होला जस्तो लाग्छ। मेरो मौखिक निवेदन अहिले यो मञ्चबाट मौखिक निवेदन म गर्दछु कि हाम्रो अध्यक्षज्यूलाई कम्तीमा पनि यो खेल हो, यो पर्यटनको लागि हो, कम्तीको लागि पनि हामीले नियमित रूपमा यो गाउँपालिकाले एउटा यो पुरस्कारको कम्तीमा पनि रकम उपलब्ध गराइदिनु पाए हुन्थ्यो जस्तो गरेर हुन्थ्यो भन्ने मलाई लाग्छ। यही मौखिक अनुरोध मैले यहाँलाई दिएँ र लिखित अनुरोध पनि, लिखित निवेदन दिनु पर्यो भने हामी दुवै वडाहरूले अध्यक्षहरूले उहाँलाई दिनेछौँ। यो अनुरोध मैले उहाँलाई तेर्साएँ। र अर्को फेरि पनि सांस्कृतिक कार्यक्रमहरू, फेरि पनि लोकगीत कार्यक्रमहरू हुँदैछ रे। हाम्रो घान्द्रुकवासीहरू अत्यन्तै बिजी छ। हाम्रो होटलको दाजुभाइहरू पैसा गन्दै बिजी छ, हाम्रो आमाहरू भान्सामा भात पकाउँदै बिजी छ, हामीहरू दौडिँदै बिजी छ। तर पनि यो बिजीलाई तपाईँले यो घोडा प्रतियोगिताले केही खुसियाली, केही खुसी बनाएको छ र भरेको सांस्कृतिक कार्यक्रम नाचगानले पनि तपाईँहरूलाई, दोहोरे गीतले पनि तपाईँहरूलाई केही खुसी हुनेछ। र जति पनि अहिले दौडिनु भयो उहाँलाई हाम्रो वार्ड नम्बर 10 र 11 को तर्फबाट धन्यवाद दिँदै प्रथम भएको, दोस्रो भएको, तेस्रो भएकोलाई शुभकामना व्यक्त गर्दै यहाँ जति पनि आउनुभएको छ पत्रकार साथीहरू, अतिथिहरू, उहाँहरूलाई घान्द्रुकमा उहाँको बसाइ राम्रो होस्, सफल होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब हामी सम्मान कार्यक्रमतर्फ जान चाहन्छौँ। म एकपटक यो पत्र, माफ गर्नुहोला, यो सम्मान पत्र पढेर यहाँहरू माझमा सुनाउँछु। खेल पर्यटनमा घोडा दौड, घोडा खच्चर व्यवस्थापन तथा कल्याणकारी समिति, अन्नपूर्ण गाउँपालिका, घान्द्रुक कास्की। श्री ललित गुरुङज्यू, अन्नपूर्ण गाउँपालिका 11 घान्द्रुक कास्की, अन्नपूर्ण पदयात्रा मार्गको स्तरोन्नति एवं अन्नपूर्ण आधार शिविरको पूर्वाधार विकास गर्न अन्नपूर्ण गाउँपालिका 11 घान्द्रुक निवासी तपाईँ श्री ललित गुरुङज्यूले समुद्री सतहदेखि 4130 मिटरको उचाइमा अवस्थित अन्नपूर्ण बेस क्याम्पमा पर्यटन महोत्सव गरी यस क्षेत्रको पर्यटन विकासको श्रीवृद्धिमा उल्लेखनीय योगदान पुर्याए बापत यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद सहित यो सम्मानपत्र यहाँहरू माझमा यहाँलाई प्रदान गरिएको छ। र उक्त सम्मानपत्र हस्तान्तरण, माफ गर्नुहोला, हस्तान्तरण गरिदिनु हुन दोस्रो घोडा तथा दोस्रो घोडा दौड प्रतियोगिताको संयोजक श्री यमबहादुर गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु र ग्रहण गर्न आइदिनु हुन अन्नपूर्ण गाउँपालिका 11 घान्द्रुकका श्री ललित गुरुङज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। कृपया जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ।
सोली त्यो फर्स्ट सेकेन्ड हुने घोडा यहाँ अगाडि आउनु पर्यो कि।
र अघि भइसकेको रेसमा प्रथम, द्वितीय, तृतीय लगातै सम्पूर्ण घोडाहरू चढेर यहाँ अगाडि लाइनमा उभिदिन हुन म अनुरोध गर्न चाहन्छु।
5 नम्बर घोडासहित चढेरै आउनु पर्यो।
मायाको चिनो वितरण गरिदिनु हुन यस मूल आयोजकका अध्यक्ष श्री यमबहादुर गुरुङज्यूलाई अगाडि निम्त्याउन चाहन्छु र मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अन्नपूर्ण गाउँपालिकाका प्रमुख श्री युवराज कुमारज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। र यहाँनिर के लेखिएको छ भन्दाखेरि खेल पर्यटन घोडा दौड, पर्यटनमा घोडा दौड, घोडा खच्चर व्यवस्थापन तथा कल्याणकारी समिति, श्री युवराज कुँवरज्यू प्रमुख, अन्नपूर्ण गाउँपालिका। खेलकुदका माध्यमबाट खेल पर्यटनको प्रवर्धन गर्न आयोजित दोस्रो घोडा तथा घोडा दौड प्रतियोगिता 2075 मा तपाईँ श्री युवराज कुँवरज्यूले प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सधन्यवादसहित यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कृपया यो सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृपया जोरदार तालीले त्यसै गरी सम्मानपत्र ग्रहण गर्न आइदिनु हुन पर्यटन व्यवस्थापन उपसमिति छोमरोङका अध्यक्ष श्री बुद्धिमान गुरुङज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। सम्मान पत्र ग्रहण गर्न आइदिनु हुन पर्यटन व्यवस्थापन समिति घान्द्रुकका अध्यक्ष श्री किसन गुरुङज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। प्रतिनिधि तथा सचिव श्री सुभाष गुरुङज्यू। त्यसै गरी सम्मान पत्र ग्रहण गर्न आइदिनु हुन होटेल रेनबो एट्र्याक्टिभ छुइलेका प्रोपाइटर श्री हितमान गुरुङज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। गाउँपालिकाका प्रमुख युवराज कुमारज्यूलाई म फेरि एकपटक अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी डिमापुका प्रोपाइटर श्री राजमान गुरुङज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। मिश्रम होटेलका प्रोपाइटर सन्दीप गुरुङज्यू, उहाँले पनि हामीलाई रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। पत्र मायाको चिनो ग्रहण गरिदिनु। त्यसै गरी गोपाल आले मगर घुर्जुङबाट उहाँले पनि हामीलाई रु 5000 सहयोग गर्नुभएको थियो। कृपया तपाईँ पनि मायाको चिनो ग्रहण गर्न आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी Kanju Gurung international guest house नयाँ गाउँ छोमरोङका प्रोपाइटर कन्जु गुरुङज्यू, कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु, मायाको चिनो लिन आइदिनु हुन। त्यसै गरी फिस्टेल भ्यू पोइन्ट टाढापानीका प्रोपाइटर झलक गुरुङज्यू, कृपया तपाईँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँले पनि हामीलाई रु 5000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी मनोज गुरुङज्यू टाढापानी फिस्टेल भ्यू पोइन्टबाट पनि उहाँले पनि हामीलाई रु 5000 सहयोग गर्नुभएको थियो। त्यसै गरी लक्षिन फाउन्डेसन न्युयोर्कका प्रोपाइटर लक्षिन गुरुङ, उहाँले पनि हामीलाई रु 5000 सहयोग गर्नुभएको थियो। कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु, मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी लामा अमृत फाउन्डेसनबाट पनि हामीलाई रु 5000 सहयोग गर्नुभएको थियो। उहाँलाई पनि मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हरिमान गुरुङ नाइस भ्यू लज प्रितम देउरालीबाट पनि हामीलाई रु 5000 सहयोग गर्नुभएको थियो। उहाँ पनि कृपया जो कोही हुनुहुन्छ मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। रिनो बिनु दिदीको तर्फबाट जो कोही हुनुहुन्छ प्रतिनिधि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी राहुल छेत्री पानोरामा पोइन्ट टाढापानीबाट उहाँले हामीलाई रु 5000 सहयोग गर्नुभएको थियो। कृपया तपाईँ पनि जो कोही हुनुहुन्छ। त्यसै गरी धनु गुरुङ अन्नपूर्ण गेस्ट हाउस टाढापानीबाट 5000 सहयोग गर्नुभएको थियो। उहाँलाई पनि मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। गङ्गा गुरुङ सुपर भ्यू पोइन्टबाट टाढापानीबाट उहाँले पनि हामीलाई सहयोग गर्नुभएको थियो। मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। बुद्धिमान गुरुङज्यू कमरङ जीपु बसाइबाट रु 3000 सहयोग गर्नुभएको थियो। मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। रामकुमारी गुरुङ ग्रान्ड भ्यू टाढापानीबाट उहाँले पनि 5000 सहयोग गर्नुभएको थियो। कृपया मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अरविन्द गुरुङ डाँडागाउँबाट हाल सिङ्गापुर पुलिस, उहाँले पनि हामीलाई 5000 सहयोग गर्नुभएको थियो। कृपया तपाईँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पानोरामा भ्यू पोइन्ट अगर्जु राजबहादुर गुरुङ कमला गुरुङज्यूबाट पनि हामीलाई रु 6000 रुपियाँ सहयोग गर्नुभएको थियो। कृपया मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। तपाईँले पनि 5000 सहयोग गर्नुभएको थियो। त्यसै गरी यो सकियो। त्यसै गरी विक्रम गुरुङज्यू माउन्टेन भ्यूबाट उहाँले पनि 5000 सहयोग गर्नुभएको थियो। कृपया अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कुलप्रसाद गुरुङज्यू उहाँले पनि रु 6000 रुपियाँ सहयोग गर्नुभएको थियो। समाजसेवी श्री कुलप्रसाद गुरुङज्यू मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अध्यक्ष श्री वडा अध्यक्ष श्री कुमार प्रसाद गुरुङज्यूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँले पनि हामीलाई रु 3000 रुपियाँ सहयोग गर्नुभएको छ। तथा परामर्श सेवा पोखराद्वारा ग्रुप युकेको सहयोगमा घोडा खच्चर व्यवस्थापन तथा कल्याणकारी समिति अन्नपूर्ण गाउँपालिका घान्द्रुकसँगको साझेदारीमा सञ्चालित अश्व पशु कल्याण परियोजना अन्तर्गत गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 छोमरोङ निवासी श्री सुखबहादुर गुरुङले घोडा खच्चर पालनको रूपमा उत्कृष्ट कार्य गर्नुभएकोले सम्मान स्वरूप यो कदरपत्र प्रदान गरिएको छ। उक्त कदरपत्र प्रदान गरिदिनु हुन पशु तथा स्वास्थ्य तालिम तथा परामर्श सेवाका निर्देशक विदुर पाखरिनबाट दिइदिनु हुन अनुरोध गर्दछु। कुमार चन्द सुनार, सन्तोषी सुनार, कृपया तपाईँहरू तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु।
तथा दिदीबहिनीहरू, म लामो बोल्दिनँ, यो पानीले च्यापिराखेको छ। सायद घोडा रेस संसारको सबभन्दा पुरानो र ऐतिहासिक साहसिक खेल पनि हो। त्यस कारणले अन्नपूर्ण 11 घान्द्रुकवासी छुमरुकवासीहरूले जुन खालको खेल राख्नुभयो, यहाँलाई मेरो र अन्नपूर्ण गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। घोडा रेस यहाँलाई थाहा छ, नेपालमा एउटा मात्र ऐतिहासिक एउटा हामीले मान्ने विधा हो घोडा रेस, घोडा दौड भन्छ, हाम्रो काठमाडौँ विधा हुन्छ। त्यस कारणले यहाँहरूले जुन खालको घान्द्रुकमा राख्नुभयो, यहाँका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँका आमा समूह, यहाँका युवा क्लब सम्पूर्णलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, जय नेपाल।
गैरी खेतको सिरेमा उसको रूपको करोतीले, उसको रूपको करोतीले। मर्स्याङ्दी मजाले गर्यो माझी दाइले आज, मर्स्याङ्दी मजाले गर्यो माझी दाइले आज। बिहानीमा देखे उसलाई मात लाग्यो साँझ, नुहाउने जस्तो मेरो मन, नुहाउने जस्तो मेरो मन चिर पर्यो। उसको रूपको करोतीले, उसको रूपको करोतीले। खोला पारी तारिदिने
धेरैभन्दा धेरै धन्यवाद। पुरस्कार वितरणतर्फ जाँदैछौँ। खेल पर्यटनमा घोडा दौड, घोडा खच्चर व्यवस्थापन तथा कल्याणकारी समिति अन्नपूर्ण गाउँपालिका घान्द्रुक कास्की प्रमाणपत्र। घोडा खच्चर व्यवस्थापन तथा कल्याणकारी समितिद्वारा फागु पूर्णिमाको सन्दर्भमा आयोजित दोस्रो घोडा दौड प्रतियोगितामा 2075मा घान्द्रुकमा तपाईँ श्री प्रदीप गुरुङ अन्नपूर्ण 11 घान्द्रुक ज्यू सहभागी हुनुभएकोमा धन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कृपया प्रदीप गुरुङज्यू तपाईँ अगाडि आएर यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी छिमेकी जिल्लाबाट पाल्नुभएका भूमि तामाङ गोरेपानीबाट आएर पनि हामीलाई सहयोग गरिदिनु भएको थियो। भूमि तामाङज्यू कृपया आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी विश्वास गुरुङ अन्नपूर्ण 11 उहाँले पनि हामीलाई एकदमै मिठो राम्रो खेल प्रस्तुत गरेर जानुभयो। त्यसै गरी विशाल नेपाली अन्नपूर्ण 11 घान्द्रुक, त्यसै गरी सुरेश खमाल अन्नपूर्ण 11 घान्द्रुक, त्यसै गरी धनु गुरुङ अन्नपूर्ण 11, त्यसै गरी लक्ष्मण गुरुङ अन्नपूर्ण 10, त्यसै गरी राजन अधिकारी पोखराबाट, विवेक पुन अन्नपूर्ण 10। टप 10 भित्रमा पर्न सफल भएका 10औं स्थानमा चेस्ट नम्बर 15 राजकुमार गुरुङ 15 मिनट 52 सेकेन्डमा उहाँ इन भइसक्नु भएको थियो। तसर्थ आफ्नो पुरस्कार ग्रहण गर्न आइदिनु हुन राजकुमार गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। राजकुमार गुरुङज्यू कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी 9औं स्थानमा आउनुभएका चेस्ट नम्बर 10 नजरमान गुरुङ 15 मिनट 52 सेकेन्डमा आइसक्नु भएको थियो। कृपया नजरमान गुरुङज्यू तपाईँका चेस्ट नम्बर 22 15 मिनट 31 सेकेन्ड अञ्चल गुरुङज्यू तपाईँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी टप 7 मा हिँड्नुभएका चेस्ट नम्बर 16 15 मिनट 22 सेकेन्ड जगन काजी गुरुङ तपाईँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी टप 6 मा हिँड्नुभएका चेस्ट नम्बर 7 7 15 मिनट 19 सेकेन्ड इमान गुरुङ गोरेपानी। त्यसै गरी चेस्ट नम्बर 4 बिजिन गुरुङ 15 मिनट 5 सेकेन्डमा इन हुनुभएको थियो। तपाईँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सान्त्वना पुरस्कार कृपया मैले नाम पुकारेका सम्पूर्णलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। राजकुमार गुरुङ, नजरमान गुरुङ, अञ्चल गुरुङ, जगनकाजी गुरुङ, भूमे पुन गोरेपानीबाट, त्यसै गरी इमान गुरुङ, बिजेन गुरुङ कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यत्रो ताली, त्यत्रो अघि त्यत्रो इन्टरटेन गर्नुभयो उहाँहरूले र ऐतिहासिक माहौल सिर्जना गरिसक्नुभयो। ताली हुनु पर्यो। कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई, गगन सिंह गुरुङ। त्यसै गरी
आहा नबसन मुहार छेकेर घुम्दै आयो भमरा फुल फुलेको देखेर देखेर नबसन मुहार छेकेर। आहा नबसन मुहार घुम्दै आयो भमरा फुल फुलेको देखेर देखेर, नबसन मुहार छेके, आहा नबसन मुहार छेकेर, नबसन मुहार छेकेर। ए कान्छी लाली जोबन तिम्रै हो जुनी भर लाम है चोखो माया। ए ngolसो लाली जोबन तिम्रै हो जुनी भर लाम है चोखो माया। ए कान्छी लाली जोबन तिम्रै हो जुनी भर लाम है चोखो माया। सबैले ताली बजाएर। आहा रूपै राम्रो आँखा गाजले, झनै राम्री देखिन्छौ मुस्कुराउँदा लाजले लाजले, रूपै राम्रो आँखा गाजले। आहा रूपै राम्रो आँखा गाजले। रूपै राम्रो आँखा गाजले, झनै राम्री देखिन्छौ मुस्कुराउँदा लाजले लाजले, रूपै राम्रो आँखा गाज, आहा रूपै राम्रो आँखा गाजले, रूपै राम्रो आँखा गाजले। ए कान्छी लाली जोबन तिम्रै हो जुनी भर लाम है चोखो माया। ए ngolसो लाली जोबन तिम्रै हो जुनी भर लाम है चोखो माया। ए कान्छी लाली जोबन तिम्रै हो जुनी भर लाम है चोखो माया। आहा दिल बस्यो बुट्टे चोलीमा, मन अल्झियो मायालुको मोहनी त्यो बोलीमा बोलीमा, दिल बस्यो बुट्टे चोलीमा। आहा दिल बस्यो बुट्टे चोलीमा। दिल बस्यो बुट्टे चोलीमा, मन अल्झियो मायालुको मोहनी त्यो बोलीमा बोलीमा, दिल बस्यो बुट्टे चोली, आहा दिल बस्यो बुट्टे चोलीमा, दिल बस्यो बुट्टे चोलीमा। ए कान्छी लाली जोबन तिम्रै हो जुनी भर लाम है चोखो माया। ए ngolसो लाली जोबन तिम्रै हो जुनी भर लाम है चोखो माया। ए कान्छी लाली जोबन तिम्रै हो जुनी भर लाम है चोखो माया।
हिमालकी छोरी हुँ हिउँमै भए झोली, हिमालकी छोरी हुँ हिउँमै भए झोली, गुराँससँगै खेल्दा वनमै गए भुली। कहिले हुन्छु रोदी घरमा, कहिले मोती तेरोमा, कहिले लेकमा चोरी गोठमा, कहिले महावीरमा म त। हिमालकी छोरी हुँ हिउँमै भए झोली, गुराँससँगै खेल्दा वनमै गए भुली। मलाई कोही भन्छन् घान्द्रुकी चेली भनेर, भन्छन् कोही मलाई चेली भनेर। मलाई कोही भन्छन् घान्द्रुकी चेली भनेर, भन्छन् कोही मलाई चेली भनेर।
नगद पुरस्कार हस्तान्तरण गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष श्री यमबहादुर गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी खाता लगाएर सहयोग गरिदिनु हुन अन्नपूर्ण 10 का वडा अध्यक्ष श्री कुमार प्रसाद गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अबिर लगाएर सहयोग गरिदिनु हुन म ललित गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। दोस्रो घोडादौड प्रतियोगितामा तृतीय स्थान हासिल गर्नुभएका श्री रामकाजी गुरुङज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। रामकाजी गुरुङज्यू, कृपया जोरदार तालीले फेरि धन्यवाद ज्ञापन गरौँ तृतीय स्थान हासिल गर्नुभएका रामकाजी गुरुङज्यू। र समय उहाँले 14 मिनट 23 सेकेन्डमा पार गरिसक्नु भएको थियो। चेस नम्बर 8 रामकाजी गुरुङज्यू 14 मिनट 23 सेकेन्डमा पार गर्नुभएको थियो। त्यसै गरी द्वितीय स्थान हासिल गर्नुभएका दिपेन्द्र विकज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। राइडर दिपेन्द्र विक, ओनर हितमान गुरुङज्यू, उहाँले हामीलाई 13 मिनट 11 सेकेन्डमा पार गरिसक्नु भएको थियो। धेरैभन्दा धेरै धन्यवाद छ दिपेन्द्र गुरुङ विक।
यता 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 फर्काउनु। ओ यता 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 फर्काउनु। यता यता। हितमान, ए हितमान, यता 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 फर्काउनु।
त्यसैगरी प्रथम स्थान हासिल गर्नुभएका चेस्ट नम्बर 5 विश्व गुरुङ 13 मिनट 10 सेकेन्डमा उहाँले पार गर्नुभएको थियो। कृपया अगाडि आएर आफ्नो प्रमाणपत्र तथा नगद पुरस्कारहरू ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। विश्व गुरुङ 13 मिनट 10 सेकेन्डमा इन हुनुभएको थियो। तृतीय स्थानमा हासिल गर्नुभएका रामकाजी गुरुङ 14 मिनट 23 सेकेन्ड। त्यसै गरी द्वितीय स्थानमा हासिल गर्नुभएका 13 मिनट 11 सेकेन्ड र प्रथम स्थानमा पार गर्नुभएका 13 मिनट 10 सेकेन्ड। उहाँहरू संयुक्त।
खोइ त होली खोइ, होली खोइ, खोइ त ताली खोइ। जोया सुतम सानो राछी प्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर राछी प्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी। खोइ त बामरी म भोलि गइहाल्छु बसेर बामरी बामरी ए म भोलि गइहाल्छु बसेर। यतिवटा घान्द्रुकमा नाच्ने मान्छे। है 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 है, खोइ त घान्द्रुकको ताली खोइ। यो जिन्दगी बगेको खोला फेरि भेट होला कि नहोला फुल्यो बामरी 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 ए म भोलि गइहाल्छु बसेर बगेको खोला फेरि भेट होला कि नहोला फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर बामरी बामरी ए म भोलि गइहाल्छु बसेर। नरौ सानो सबैले सुन्छ सबै रोए झन् मलाई के हुन्छ फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर सबैले सुन्छ सबै रोए झन् मलाई के हुन्छ फुल्यो बामरी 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 ए म भोलि गइहाल्छु बसेर बामरी बामरी म भोलि गइहाल्छु बसेर। धेरै धन्यवाद, धेरै धन्यवाद। ट्र्याक बन्द गरिदिनु होला। रमाइलो भएको छ। हामी पहिल्यै भन्छौँ आज होलीको दिन हो विशेष। जो जतिलाई रङसँग एलर्जी छ, जो जतिलाई रङ खेलाउनु हुँदैन अर्थात् टिकाहरू लगाउनु हुँदैन, यहाँहरू अलिकति पछाडि अलिक जोगिएर बसिदिनु होला। हामी स्टेजबाट रङ बर्साउँछौँ। आज होली हो, जता पर्छ पर्छ रङ दल्ने हो, हुन्छ?
सालको पातको टपरी हुने देउरालीमा फुल चढाउँछु मैले, हो आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले। तिमीलाई भने चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। हे बरै हे बरै सालको पातको टपारी हो नि, हे बरै नहुने सल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। सालको पातको टपारी हो नि, हे बरै नहुने सल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। यस्तै। ल है। पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो, हो पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो। डालीको रिस फुल्ने गरी मैले त के जानु, मैले त के जानु। हे बरै हे बरै सालको पातको टपारी हो नि, हे बरै नहुने सल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। सालको पातको टपारी हो नि, हे बरै नहुने सल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। धन्यवाद छ। यो हाम्रो आमाको लागि उहाँको रोजाइमा। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। हल्ला प्लिज। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। यिनी जिन्दगीमा मरेर लानु के छ, दुई दिने जिन्दगीमा मरेर लानु के छ, दुई दिने जिन्दगीमा मरेर लानु के छ, मरेर लानु के छ। भन्दै तानेर सँगै नचायो साथीले, भन्दै तानेर सँगै नचायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले,
ताली खै ताली।
हेलो, भ्याइयो। घान्द्रुक छैन। किन र? ए, ल।